यही कोरिडोरले पठाएको प्रकाश पारस भट्ट, त्यसपछि कुलाको अध्यक्ष कालीबहादुर, अनि सचिव लालबहादुर, त्यसपछि वडा अध्यक्ष।
ओहो, पानी यहाँ पसिसकेको होइन?
यो पुरै नागेको थियो अघि।
नागेको थियो? खतरा।
त्यहाँ त
म त ढुङ्गा बजेको सुनेर आएको क्या दुकुर्दै। बाबा, जालीको बराबर, जालीको बराबर। हेर्नुहोस् गाइज, यहाँ जालीभन्दा पनि यतापट्टि आइसकेको अवस्था छ खोला। उहाँ मालिकलाई चाहिँ एकदम चिन्ताजनक अवस्थामा हुनुहुन्छ उहाँ। अघि नै अझै ठुलो आएको थियो भन्ने कुरा थियो, अहिले पुरै जाली नागेर यता आएको थियो र अहिले चाहिँ घटिसकेको छ म आउँदासम्म। यहाँनिर यो कुलोको बाँध बनाउनाले यहाँ चाहिँ प्रत्यक्ष रूपमा असर गरेको जस्तो महसुस भइरहेछ। यहाँ दर्शकहरू पनि आउनु भएको छ यहाँ हेर्न। हाम्रो दर्शकहरू खतरा छ यार यहाँ त यार। ओ my God, पानी पनि माथिबाट आएको थियो अरे यार।
अझै पानी आयो, खोलो त खतरै आउँछ। यो पानी कहाँबाट पसेछ कि? यहाँबाट त आइन्छ है।
जालीबाट। ल गाइजहरू, हामी चाहिँ अझै यहाँ जालीलाई यहाँ भेट्टाइसकेको छ। यो जालीलाई यो पुरै खनेको जस्तो देखिन्छ यहाँनिर। पानी ठ्याक्कै जालीको बराबर छ।
कोरिडोरको हाकिम, त्यसपछि यही कोरिडोरले पठाएको प्रकाश पारस भट्ट, त्यसपछि कुलाको अध्यक्ष कालीबहादुर, अनि सचिव लालबहादुर, त्यसपछि वडा अध्यक्ष, 4 नम्बर वडा अध्यक्ष रामदाङ्गी आएर यहाँ हेर्नु पर्यो। अब कतिको क्षति भएको छ, भएको छैन, उनीहरूले यहाँ आएर क्लियर गर्नु।
क्षति हुने एकदम डर भएको होइन, अलिक ठुलो पानी आयो भने अझै त क्षति चाहिँ
जबरजस्ती निर्माण गरेको कुलो हो यो। सबभन्दा बढी जबरजस्ती गर्ने रामदाङ्गी नै हो। प्रशासनले ल्याउन रोक्न नदिने रामदाङ्गी नै हो।
अझै क्षति चाहिँ भएन, तर अलिक डर भएको होइन?
खतरा छ, त्यसरी खतरा हो।
ल, हेर्न आउने तपाईँको माग।
हेरेपछि अब के के गर्नुपर्ने अब उनी आफै थाहा पाउँछन्।
गर्छ खोलाले। बवाल छ बवाल। कस्तो खतरा ढुङ्गा पनि लगाउनु रहेछ यार।